एउटा ठुलो जङ्गलमा बाघ बस्ने गर्थ्यो। त्यो बाघ बस्ने ठुलो जङ्गल, जुन जङ्गलमा चाहिँ एक दिन अचानक के भयो भन्दाखेरि बाख्रा चर्दै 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 जाने क्रममा त्यहाँ पुग्यो। बाख्रा चर्दा चर्दै चर्ने क्रममा त्यो जङ्गलमा प्रवेश गर्यो। जङ्गलमा बाख्रा लामा लामा हरिया घाँस चरम चरम खाँदै चर्दै थियो। त्यो बाख्रालाई अचानक बाघले देख्यो। अब बाघले देखिसकेपछि बाघले मुख मिठ्याउँदै, आहा आज त कस्तो राम्रो आहारा पाइयो, पेट भर्न पाइयो भनेर एकदम बाघ खुसी हुँदै बाख्रा लखेट्न थाल्यो। अब बाख्रा अत्तालिन पुग्यो। अचानक के गर्ने के गर्ने, अब बाख्रा कता भाग्ने त, बाघले त भेटाइहाल्छ। अनि बाख्रा के गर्यो त भन्दाखेरि त्यहाँ किचरतिर गएर झम्मै किचरतिरै हाम फाल्यो। किचरमा झम्मै बाख्राले हाम फालिसकेपछि अब बाघले के गर्छ त भन्दाखेरि बाघले पनि यताउता हेऱ्यो। बाघले पनि ओहो यो किचरमा मै पनि त हाम फालिहाल्छु नि, मै पनि हिँड्न सकिहाल्छु नि, म त यो जङ्गलको राजा पनि हो नि, म झन् के कम भनेर बाघ पनि के गर्यो त त्यही किचरमा झम्मै हाम फाल्यो। अब बाख्रा अघि अघि गइरहेको थियो, तर बाघ भनेदेखि त्यो हिलोको दलदलले गर्दा खुट्टा सार्न सकिरहेको थिएन, पाइला चाल्न सकिरहेको थिएन। अनि अलि पर पुगेको त्यो बाख्राले लगभग 15-20 पाइला अगाडि पुगेको त्यो बाख्रोले पछाडि फर्केर लामो सास फेर्दै भन्यो, ए बाघ दाई, बाघ दाई कस्तो लाग्यो त? त्यसपछि बाघले भन्यो, ए बाख्री जिस्काउँछस्, मलाई भेट्न then, तँलाई म खाइहाल्छु। त्यसपछि बाख्राले फेरि भन्छ, बाघ दाई, बाघ दाई, तिम्रो कोही मालिक छ, तिमीलाई कोही लिन आउँछ भनेर बाख्रीले फेरि बाघलाई सोध्यो। अब बाघले भन्छ, ऐ बाख्री, मेरो को मालिक हुन्छ र, म नै यो जङ्गलको राजा हुँ, राजा, मेरो कोही मालिक सालिक छैन, मलाई नजिस्का धेरै, पक अहिले तँलाई म छोड्दिनँ, नखाइ छोड्दिनँ, हेर्न म त जङ्गलको राजा, मेरो को मालिक हुन्छ हँ बाख्री भन्दै बाख्रालाई उसले चाहिँ बाघले भन्छ। त्यसपछि मै मालिक मै राजा भन्दै त्यो बाघले पख भन्दै गर्दाखेरि एकछिनमै के आउँछ त, त्यो बाख्रीको मालिक त्यहाँ आइपुग्छ। अब बाख्रीको मालिक त्यहाँ आइपुगेर बाख्रीलाई त्यो दलदलबाट झिकेर कसले लैजान्छ त, मालिकले लैजान्छ। अनि त्यो खोज्दै आएको मालिकले बाख्रालाई लैजान्छ। तर त्यो किचरमा फसेको, त्यो दलदलमा फसेको जुन बाघलाई बचाउन कोही आउँदैन, त्यो बाघलाई बचाउन कोही आउँदैन। अब त्यो के हुन्छ त भन्दाखेरि त्यही किचरमा त्यो बाघ त्यही किचरको दलदलमा डुबेर मर्नेछ। अब हेर्नुहोस्, भनाइको अर्थ के हुन्छ भनेदेखि हामी के सोच्छौँ, म ठुलो प्रशासक, म ठुलो मान्छे, म सचिव लेभलको भनेर हामीले के गर्छौँ, आफूलाई एकदम घमण्ड गर्छौँ क्या है, मलाई किन गुरु चाहियो है, म नै काफी छु नि, हामी त्यस्तो खालको सोच्छौँ। तर कदापि त्यस्तो होइन। हामी सबैलाई, हामी ठुला साना सबैलाई के चाहिन्छ, एउटा बाटो देखाउने मान्छे चाहिन्छ, बिचबिचमा झकझक्याउने मान्छे चाहिन्छ। हामीले राम्रै गर्दाखेरि अझै राम्रो अझै राम्रो भन्ने हामीलाई चाहिन्छ, कोच चाहिन्छ। त्यसकारणले हामी के सोच्छौँ त भन्दाखेरि एउटा हामी अहम घमण्ड सोच राख्छौँ कि है। त्यसकारण हामी सबैलाई एउटा मार्गनिर्देश गर्ने मान्छे चाहिँ हामीलाई हुनुपर्छ, एउटा सच्चा मान्छे हुनुपर्छ, गुरु हुनुपर्छ। हामीलाई यस्तो गर्दैछस् है, यस्तो है, अथवा यस्तो हो है, अझै यस्तो गर्नुपर्छ है भन्ने मान्छे चाहिँ।
हामीसँग हुनु एकदम राम्रो हुन्छ, जसले गर्दाखेरि हामीलाई अझ सफलतामा पुग्नको लागि एकदम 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 सफलतामा पुग्नका लागि त्यसले धेरै त्यसको हात रहेको हुन्छ, धेरै महत्त्व रहेको हुन्छ।